ऊ, हेलो, सुन्नु न। म, भन न। ऊ एक्कासी रुन थालिसकेकी हुन्छ। म, अरे के भ, भन न। केही बेर ऊ मौन रहेकी हुन्छ। ऊ, दिदीको बिहे फिक्स भइसकेको थियो, तर ऊ फेरि रुन थाल्छे। म, अरे बाबा नरौ न, अनि के भयो त्यो चाहिँ भन न। ऊ, दिदी एउटा केटासँग प्रेम गर्थे, बाबा आमालाई पनि भनिसकेकी थिए, तर केटो अलिक निम्न जातको हुनाले बाबा आमा मान्न सक्नु भएन र अर्कै केटासँग बिहे फिक्स गरेर बिहेको निर्णय लिइसक्नु भएको थियो। तर पनि दिदीले बाबा आमालाई मनाउने कुनै कसर छोडेकी थिइन्, तर दिदीको कुरा स्वीकार्न सक्नु भएन अनि ऊ फेरि रुन थाल्छे। म, अनि आज के भयो भन न। ऊ, अनि आज दिदी त्यो केटासँग भागेर गई। अबको एक हप्तापछि उसको बिहे थियो, निम्तो अनि बजार सबै भइसकेको छ। अनि बाबा अहिले भन्नुहुन्छ कि म बिहे गर्नु रे त्यो केटासँग। मैले धेरै मनाउने कोसिस गरेँ, मैले हाम्रो कुरा पनि गरेँ, तर मान्न सक्नु भएन। बाबा भन्नुहुन्छ दिदीले हाम्रो इज्जतको ख्याल गरिन र तैँले पनि गरिनस् भने म विष खाएर मर्दिन्छु। सुन्नु न, खोइ के गरौँ म सक्दिनँ बाँच्न तपाईँ बिना। ऊ रुन थालेकी हुन्छ। म, अभिलाषा नरौ न। ऊ, प्लिज केही गर्नु न, मलाई कहीँ आकाशमाथिबाट तल झरेझैँ लाग्छ। मेरो आवाज मानौ कहीँ हराएर गए जस्तो, आँखा अघि अन्धकार सिवाय केही देखिएको छैन, मानौ दिउँसो सूर्यग्रहण लागे जस्तो। के भनौ म, के गरौँ म, केही सोच्न सकेको छुइनँ। ऊबाट उसले रोएका आवाज मेरा कानहरूमा सुनिरहेका हुन्छन्। मैले केही बोल्न नसक्नाले कल काटेको हुन्छु। आज बेलुका 8 बजे उसको कल आएन र कुनै मेसेज पनि। आज निन्द्रा पनि लागेको थिएन। लाग्न थाल्यो म पनि भोलि नै गएर उसलाई लिएर कहीँ टाढा जाउँ, तर उसको बाबाले केही गलत गर्नुभयो भने मुटुमा धेरै सोचहरूले हल्ला गरिरहेका हुन्छन्। मुटु आत्तिएको थियो ऊ बिनाको संसार सोचेर। धेरै सवालहरू मात्रै गुन्जेको हुन्छ, जसको जवाब कहीँ कतै भेटेको थिइनँ। कोही बेला उसँग बिताएका ती मिठा पलहरू याद आउँछन् त कोही बेला ऊ रुँदै बोलेका आजका शब्दहरू अनि उसको प्रतिक्रियाहरू। के एउटा कलले मबाट मेरो जिन्दगी नै खोसेर लान्छ त? अन्धकारलाई चिरेर उज्यालो भइसकेको थियो, नौलो बिहानी उदाएको थियो मेरो प्रेमलाई अन्धकारले धकेलेर। हिजो झैँ आज पनि उसको कल मेसेजको केही प्रतिक्रिया फेला परेको हुँदैन। हिजोदेखि मेरो मोबाइलले उसलाई अनलाइन देखाएको छैन। कल लगाउँछ तर निराश मात्र फेला पर्छ। मानौ हप्ता दिनको काउन्टडाउनमा चल्दै थियो, जसमध्ये आज मेरो दोस्रो दिन थियो। एक एक गर्दै दिन पार भइरहेका थिए, तर अभिलाषासँग वार्तालाप हुन पाएको थिएन। म हार्दै गएको थिएँ। कोही बेला लाग्थ्यो उसको घर गएर उसको बाबासँग बात गरौँ भने, कोही बेला डर लाग्थ्यो कहीँ मेरो एउटा गलत कदमले अभिलाषालाई केही अप्ठ्यारो त पार्दैन। मानौ म दुई नाउमा खुट्टा राखेको मुसाफिर, बस केही चमत्कारको आश लिएर पर्खिनु बाहेक अरू कुनै पनि बाटो देखेको थिइनँ मैले। रहल कथा आउने श्रृङ्खलामा सुनाउने बाचा गर्दै हजुरहरूले यो कथा सुनिदिनु भएकोमा हृदयबाट नै धन्यवाद दिन चाहन्छु।